चाहिँ साइट म्याप जोड्नेछौँ। तपाईहरुलाई अस्ति भिडियो लामो हुन्छ भनेर मैले त्यति धेरै सबै गरिनँ। आज हामी अब यो हाम्रो चाहिँ ब्लगरमा अस्ति हामीले भेरिफाई गरिसकेपछि अब हामीले बिङ मास्टर टुल्स चाहिँ हामी यसमा कसरी जोड्छौँ भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले गएर अस्ति खाता बनाइसक्नु भएको छ, भेरिफाई पनि गरिसक्नु भएको छ। अब तपाईहरुले सर्वप्रथम अब यसमा गएर चाहिँ हाम्रो यो बिङ वेब मास्टर टुल्समा ओपन गर्नुहोस्। ल हेर्नुहोस्, अस्ति हामीले यहाँ भेरिफाई गरिसकेपछि ल हेर्नुहोस्, यहाँ हाम्रो साइट यहाँ everest.blogpost.com भन्ने चाहिँ हाम्रो भेरिफाई यहाँ भइसकेको छ। अब हामीले आजमा चाहिँ यहाँ तल गएर चाहिँ हेर्नुहोस्, यसरी हामी यसमा यो सुमिट साइट म्यापमा क्लिक गरेर हामीले चाहिँ यसको हाम्रो ब्लगरमा चाहिँ हाम्रो बिङ वेब मास्टर टुलको साइट म्याप जोड्छौँ। अब सर्वप्रथममा तपाईहरुले यसको लागि चाहिँ गुगलमा गएर bloggersitemap.com लेख्नुहोस् र त्यस पछाडि ओपन पेजमा यहाँ यसलाई बन्द गरिदिन्छु म अहिले। त्यसपछि यहाँ हेर्नुहोस् तल ओपन पेजमा तपाईहरुले चाहिँ यो पर्खिनुहोस्, म यसलाई काटेर तपाईहरुको नयाँ खोलेर देखाइदिन्छु। यसरी गुगलमा जानुहोस् र ब्लगर साइट म्यापमा क्लिक गरिसकेपछि यो माथिकोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ paste of the full URL भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो ब्लगरको युआरएल पेस्ट गर्ने। जस्तै यो मेरो ब्लगरको युआरएल हो, म यसलाई कपी गर्छु र त्यसपछि गएर हाम्रो यो साइट म्याप सर्च गरेका थियौँ, यसमा चाहिँ म यो हाम्रो साइटको युआरएल पेस्ट गर्छु। तपाईहरुले तपाईहरुको साइटको युआरएल पेस्ट गर्नु। यहाँ जेनेरेटेड साइट म्यापमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ दिएको छ यो साइट म्यापलाई चाहिँ हामीले कपी गर्छौँ। यसलाई कपी गरिसके पछाडि हामी यो अघि मैले यहाँ बिङ वेब मास्टर टुल्समा तपाईहरुलाई देखाएको थिएँ, यो साइट म्यापमा चाहिँ अब हामीले क्लिक गर्छौँ र त्यहाँ पेस्ट गरेको हाम्रो कपी गरेको युआरएललाई हामी यहाँ पेस्ट गरिदिन्छौँ। र यहाँ सुमिट गरिदिनुहोस्। सुमिट गरिसकेपछि यहाँ हेर्नुहोस् माथि यसरी पेन्डिङ भएर बस्छ। सबै यसरी यहाँ हेर्नुहोस्, यसरी तपाईँहरूले यो पेजमा यहाँ पेन्डिङ आएर बस्छ र हामीले हाम्रो यो भेरिफाई पहिल्यै गरिसकेका छौँ र तपाईँहरूले यसरी गर्नुहोस्। र अब अस्ति हामीले समयको बावजुद त्यहाँ हामीले प्रोफाइलमा पुरा गरेका छैनौँ भनेदेखि तपाईँहरूले यहाँ चाहिँ आफ्नो प्रोफाइल यो माथि हेर्नुहोस्, यो बिङ वेब मास्टरको प्रोफाइलमा क्लिक गर्नुहोस् र यसमा चाहिँ फर्स्ट नेम लेखिदिनुहोस्। जस्तै साथीहरू यहाँ तपाईँहरूले चाहिँ अब तपाईँको नाम लेख्नुभयो कम्पनीको अथवा तपाईँको आफ्नो व्यक्तिगत केहीमा चाहिँ त्यही लेख्दा पनि हुन्छ र अरू जे लेख्दै पनि हुन्छ। त्यसरी तपाईँको यहाँ जब रोल अब जर्नलिस्ट लेखे पनि हुन्छ र यसमा चाहिँ मिडिया न्युज लेखिदिनु भयो र मैले चाहिँ आफ्नै युआरएलको राख्थेँ। यहाँ त त्यसमा तपाईँहरूले आफ्नो ब्लगरको यो युआरएल पनि पेस्ट गर्न सक्नुहुन्छ यहाँनिर।
त्यसपछि इन्डस्ट्री टाइप भनेको छ, यस मिडिया लेखिदिउँ मैले चाहिँ। अब तपाईँहरूलाई कुन के सम्बन्धित छ त्यही सम्बन्धित ठाउँमा कन्ट्याक्ट फोन पनि लेखेको छ। तपाईँहरूलाई यदि फोन नम्बर दिन मन छ भने दिनुहोस्, नदिँदा पनि हुन्छ। र यसमा जिप कोड लेखिदिनुहोस्। र आफ्नो यो चाहिँ यसमा तल गएर चाहिँ I am agree not to site owner भनेर यसमा नगर्नुहोस्, सरी। र त्यसपछि यहाँ गएर यसमा क्लिक गरिदिनुहोस् र चाहिँ सेभमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको यहाँ प्रोफाइल हेर्नुहोस्। अब प्रोफाइल पनि भइसकेको छ तपाईँको। र यो प्रोफाइल भइसके पछाडि अब सरी यहाँ चाहिँ डेलीमा राख्नुहोस्। डेलीमा राखिदिइसकेपछि साइटमा यसमा सबैमा ठिक क्लिक गरिदिनुहोस्, किनकि यो सबै चाहिन्छ हामीलाई। त्यसपछि हामीले यसलाई सेभ गरिदिन्छौँ। त्यति भइसकेपछि हाम्रो यो प्रोफाइल पनि भइसक्यो। अब हामीले यहाँनिर हाम्रो साइटमा पनि जोड्यौँ, हामीले भेरिफाई पनि गरिसक्यौँ। अब यो बिङ वेब मास्टर सम्बन्धी हामीले हाम्रो साइट जोडिसकेका छौँ र गुगल कन्सुलेट सम्बन्धी पनि जोडिसकेका छौँ। अब यान्डेक्समा हामीले हाम्रो साइट जोड्छौँ। यसको भिडियो म आगामी भिडियोमा तपाईँहरूलाई बनाउने छु। कृपया तपाईँले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहोस् र साथै नजिकैको नोटिफिकेसन बेललाई पनि दबाएर तपाईँले, ताकि मैले जुनसुकै भिडियो राखे पनि तपाईँ सम्बन्धी त्यो भिडियो तपाईँ सम्बन्धी सबैभन्दा पहिला पुग्नेछ र तपाईँहरूले त्यसको भिडियोबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँले नबुझेको खण्डमा मलाई कहाँनिर बुझ्नु भएन त्यसको लागि मलाई कमेन्ट पनि गर्नुहोस्, म त्यो नबुझेको ठाउँमा म बुझाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद, शुभरात्रि।